Hello everyone, welcome back to our YouTube channel.
म पनि छु everyone.
अनि आज चाहिँ हामी सानो काम सकेर अनि यहाँ आएको छौँ।
चम्पे डाँडामा, चम्पे चौरमा छौँ।
अनि त्यहाँबाट हल्का हावा खान जाउँ न त, कामहरू पनि सिद्धियो भनेर हामी चाहिँ काम साम फिनिस गरेर
दसैँको मासु खाँदा खाँदा पेट गडबड भएर आज चाहिँ हामी स्वस्थ हावा खान आएको छौँ।
अनि कामहरू सिद्धाएर हामी चाहिँ आएको छौँ। अनि त्यसपछि अब चाहिँ हामी यहाँबाट कता जान्छौँ होला त, यतैतिरै बस्छौँ होला एकछिन होइन। अनि कस्तो
आज यतै होमस्टेतिर बस्छौँ एक दुई दिन यतैतिर यसो चिलमा।
अनि त्यसपछि यो चाहिँ हाम्रो यो माथि भयो, यहाँ चाहिँ कतिजना आउनु भएको छ या छैन है, यस्तो रमाइलो ठाउँ छ। अनि त्यहाँबाट म चाहिँ दसैँमा गाउँ गएर 12-15 दिन बसेर पनि आएँ, रमाइलो लाग्यो, आनन्द लागिरहेको छ होइन।
गाउँतिर बसेर के गर्यौ तिमीले त 12-15 दिन?
गाउँमा बसेर मासु पोल्यो खायो, घाँस काट्न गयो, अनि यसो भैँसीहरूलाई के छ हालखबर भनेर सोध्न खोज्न गएँ, राँगो भैँसीहरूलाई के, राँगो भैँसीहरूलाई है।
भैँसीहरू हो कि राँगाहरूलाई हो?
अनि त्यसपछि
गाउँतिरको राँगाहरूलाई भेट्न चाहिँ गयो होला, भैँसीहरूलाई भन्छ।
जान्छ। अनि त्यसपछि मैले गाउँमा सबैजनाले के भनेर आएको छु थाहा छ? सबैजनाले मलाई गाउँ गएपछि चाहिँ सबै त्यस्तो हुँदैछ, अब त ठुली भयो होइन, कहिले बिहे गर्ने, कहिले बिहे भोज खुवाउने, अब त बिहे भोज खुवाउनु पऱ्यो नि, अनि के अरे बिहे भोज खुवाउनु पऱ्यो नि, अब त तिम्रो बिहे हुँदा 2-4 वर्षपछि के थाहा हामी नै रहँदैन होला भनेर सबैले डायलग ठोक्यो।
म पहिला जान्छु बिहे चाहिँ नखुवाइकन भन्नु पर्दैन। तिमी नरह्यो भने तिम्रो सन्तानले खाइहाल्छ नि भोज भन्नु पर्दैन।
अनि त्यसपछि अनि मलाई चाहिँ यस्तो धेरै नराम्रो लाग्यो, मलाई चाहिँ कस्तो रुनु मनै लाग्यो कि मलाई चाहिँ त्यो कुरा सुन्दाखेरि। अनि उहाँले भन्नुभयो अर्को वर्ष त हामी त रहँदैनौँ होला, हामी त मरिसक्छौँ होला भन्दा चाहिँ मलाई नराम्रो लाग्यो। त्यो भएर चाहिँ म चाहिँ अब अलिक छिटै बिहे गर्छु भनेर सोचेको छु है। तपाईँले चाहिँ के सोच्नु भएको छ है त्यो बारे?
अब म मान्छे मर्छ भनेर बिहे गर्नु त एउटा पनि लजिकको कुरा गर न यार जिन्दगीको।
मान्छे मर्छ भनेर भनेको हो त हौ, उमेर भयो अब त बिहे गर्ने ठ्याक्क टाइम पनि भयो।
अनि कति उमेर भयो तिम्रो?
अथवा मेरो हात गल्यो ल समात्नु यहाँ म भन्छु।
कति उमेर भयो तिम्रो?
अनि अब त के अरे बिहे गर्ने उमेर पनि भयो, अहिले त आफ्नै काम पनि
तिम्रो उमेर बिहे गर्ने भइसक्यो?
गरिरहेछौँ।
ओठ निचर्यो भने के अरे दुध आउँछ होला।
अनि त्यहाँबाट अब चाहिँ गर्नै पर्ने सोच आइसक्यो मलाई चाहिँ गाइज होइन। अब धेरै टाइमसम्म बुढी कन्या बस्नु नि राम्रो होइन, अब टाइममै बिहे गऱ्यो, टाइममै बालबच्चा भयो, आनन्द हुन्छ। त्यो भएको भएर चाहिँ मैले चाहिँ अब गाउँतिर चाहिँ मैले त्यस्तो भनेर अब वैशाखतिर हेरौँ भनेर सोचेको छु मैले चाहिँ।
कहिलेको वैशाख?
अब आउने वैशाख।
कति सालको वैशाख त आउनु लाग्यो त। अब कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख। कोट प्यान्ट सिलाउनु दियो भने पनि त्यतिखेरसम्म सिल्दैन होला। कति चाँडो, कति हतार बिहे गर्नु?
चुप लानु, चुप लानु, हामी धुमधामले बिहे नगर्ने हो, हामी सामान्य गर्ने हो नि त, हामी सामान्य बिहे गर्ने हो।
कस्तो हो सामान्य भने? अब कट्टु र सेन्डो लगाएर बिहे गर्नु जानु त भएन।
म सिरियस कुरा गरिरहेको छु,
अब बिहेको बेलामा यसो फोटोसोटो खिचेर पोस्ट गर्नलाई पनि लाजे मर्दा खालको लुगा लाउनु भएन, कोट प्यान्ट त लाउनु परेन।
म सिरियस कुरा गरिरहेको छु है, यसमा नजिस्किनु है तपाईँ, नजिस्किनु है, नजिस्किनु है।
ल सिरियस, म पनि एकदम सिरियस।
अनि गाउँमा चाहिँ अब यस्तो हुन्छ नि त, हजुरबा हजुरआमाहरू अनि हाम्रो मामा माइजूहरू जाँदाखेरि अनि अब त भान्जीको पनि बिहे गर्ने बेला भयो भनेर सबैजनाले अनि नातिनीको पनि बिहे गर्ने उमेर भयो, अब त कहिले गर्ने, कहिले बिहे भोज खुवाउने भनेर भन्नुहुन्छ कि मलाई।
दाइजो कति दिने हो मामा भन्नु पर्दैन?
अनि यस्तो कस्तो कस्तो कुराले चाहिँ मलाई अलिकति मन छुन्छ नि, अब के अरे अब हामी त नाता नातिनीको बिहे नहेरिकन नै मरिन्छ होला, तिमीहरू त यत्रो वर्ष पुग्यो, अब 2-3 वर्ष त हामी त मरिसक्छ होला भन्दा चाहिँ कति नराम्रो लाग्छ। तर म अब चाहिँ छिटै बिहे गर्छु होला, छिटै भन्नाले मेरो अब बिहे गर्ने टाइम त भयो होइन, तर मैले चाहिँ म आफैले चाहिँ सोचेको थिएन नि त अब यो टाइममा बिहे गर्छु भनेर। अब मैले चाहिँ सोचिसकेँ, अब चाहिँ यो वर्षभित्र चाहिँ बिहे गर्छु सोचेको छु मैले त।
यो वर्षभित्र कोसँग?
तपाईँसँग
I am not ready right now.
कस्तो I not ready right now.
इतना जल्दी बिहे गर्ने यार, मान्छे कति सपना, अधुरा सपनाहरू पुरा गर्नु छ।
के सपना पुरा गर्नुहुन्छ तपाईँ?
बिहेपछि केही सपना पुरा हुँदैन अरे के। यो चाँडो चाँडो बिहे गर्नेहरूको मुखबाट जहिले यही मात्रै सुनिरहेको हुन्छ कि यस्तो सपना थियो, उस्तो सपना थियो, बिहे गरेपछि पुरा होला नि त भनेको, तर जिम्मेवारीले थपेर केही पुरा भएन भनेर सब रिग्रेट भएको हुन्छन्। त्यही रिग्रेट चाहिँ म गर्न चाहन्न। त्यही भएर बिहे हुनुभन्दा अगाडि मेरो मनका इच्छा आकाङ्क्षा, मेरो अधुरा सपनाहरू सब पुरा गर्न चाहन्छु कि। यिनीहरू लाग्यो क्या मेरो कुरा सुनेर?
हावा हावा कुरा नगर्नु न है।
हो सिरियसली, म मजाक यस्तो मजाक गरे जस्तो लाग्ला, तर I have lot of streams, you know.
के तपाईँ त घुम्न खाना रमाउन मात्रै हिँड्ने हो कि क्या हो गर्लफ्रेन्ड कि त त्यस्तै बनाउनु,
अब उमेरै यही छ त, उमेरै यही छ होइन। उमेर अहिले रमाउने, खाने, घुम्ने उमेरमा।
त्यस्तो लाइफ बनाउनलाई पुरै धनी केटी हेर्नुपर्छ नि त, धनी केटीले पुरै दाइजोमा लिएर आइहाल्छ। अब के अरे सामान्य केटीहरूले त अब बिस्तारै दुःख गरेर बिस्तारै करियर बनाउला भन्ने सोच आउँछ।
अहिलेको जेनेरेसनमा पनि दाइजो दिन्छ भनेर आश गऱ्यो भने त मलाई त कसैले छोरी नै दिँदैन त।
के कुरा गरेँ होइन कि, त्यस्तो धन सम्पत्तिको सपना होइन कि, आफ्नो रहरहरू हुन्छ नि त,
रहरहरू के पुरा गर्न सकेन तपाईँले भन्नु त?
छ नि त कति रहरहरू। अब तिमीलाई पनि अब हिरोनी बन्ने रहर छ कि न होइन, त्यस्तै रहर के अब बिहेपछि पुरा, अब बिहेपछि छोराको डाइपर, बुढीलाई के चाहिन्छ, बुढीले चटपटे पानीपुरी ले भन्छ फोन गरेर, आज मोमो एक प्लेटले, छोराको दुध दान्ने किन्दा किन्दा
मलाई केही रहर छैन। त्यो होइन, त्यस्तो होइन, के अरे यस्तो हो कि
स्यार्लिक्स र हर्लिक्स भनेर जिन्दगी जान्छ कि।
मान्छेको कहिले सक्सेस भएर बिहे गर्छु भन्ने कसैको पनि छैन कि। मान्छेले होइन बिहे गरिसकेपछि बल्ल सक्सेस हुन्छ कि।
सक्सेस भएर बिहे गर्ने होइन, सक्सेस भएर बिहे गर्ने होइन कि, बिहे गरेर सक्सेस हुने होइन। सक्सेस टुगेदर, हातों में हात थामके हामी दुईजना मिलेर सक्सेस हुनुपर्छ भन्नुको मतलब मैले सक्सेसको कुरा गरेँ होइन कि, रहर सपनाको कुरा गरेँ।
तपाईँले त मलाई त धुलाएको जस्तो लाग्छ।
अब मेरो रहरहरू कति छन्, देश विदेश घुम्ने, खाने, रमाउने।
रमाउनु न त्यस्तै बुढी कन्या, त्यो रिच किच बुढी कन्या हुन्छ नि, सुगर मम्मी चाहिँ सुगर ड्याडीहरू हो, त्यस्तो हेर्नुपर्छ नि त।
कस्तो हो चिनी ड्याडी चिनी मम्मी।
मलाई त रिस पो उठ्छ भने मान्छेको थाहा छ त्यो राम्रो लोयल केटाहरू र के अरे एकदमै लोयल छ नि त्यो केटाहरूले चाहिँ जहिले पनि आफूसँग अलिकति खाना लाउन पुगिसकेपछि बिस्तारै बिहे भएर दुईजना मिलेर गरौँला भन्ने सोच आउँछ क्या। तपाईँको त घुम्ने खाने रमाउने मोज मस्ती गर्ने अनि मात्रै।
तर अहिले घुम्ने कुरा गऱ्यो भने सबभन्दा अघि सर्ने चाहिँ उही नै हो, फेरि ब्याकप्याक भइसक्छ। अहिले घुम्ने मात्रै भन्नुपर्छ, अझ मलाई भन्छ अझ।
म ल घुम्न नि रमाउँछु, खाना नि रमाउँछु, कमाउँछु त पुगिरहेको छु, म यतिमा खुसी हुन्छ नि त।
अब ट्याक्क अब ल इमेजिन गर न, अब हाम्रो मानौँ अब यही वर्षमा बिहे भयो होइन, बिहे भएको 2-4 महिनापछि तिमी प्रेग्नेन्ट भयो भने अनि कसरी घुम्ने, यत्रो भुँडी बोकेर ढुङलुङ ढुङलुङ हिँड्छ।
बच्चा हुन्छ, बच्चा भएर हुर्किएपछि घुम्ने नि।
अब हाम्रै दिदीहरूको हेर हालत, तिनवटा च्याउ च्याउ म्याउ म्याउ बाख्रा चरा जस्तै चराएर बिचरा कति वर्ष भइसक्यो थुनिएको कोठामा।
मलाई न्याउनु खोज्नु है यस्तो कुरा, मैले सिरियस कुरा गरिरहेको छु है गाइस, म चाहिँ सिरियस छु होइन।
म पनि सिरियस छु,
कतिजनाले कमेन्ट गर्नु पनि हुन्छ अब बिहे कहिले गर्ने भन्छ होइन, तर मैले पनि सोच्न चाहिँ बिहेको बारेमा सोचेको छु है एकदमै।
बिहे गर्ने तपाईँहरूलाई एकदमै सरप्राइज दिन्छ कि काशी आएर ठ्यास ल्याएर सिन्दुर फ्यास हालिदिएर बिहे भने त्यही त हो नि होइन। त्यही हो, जिन्दगीमा धेरै कुराहरू अझै देख्न बाँकी छ, गर्न बाँकी छ, एक्सप्लोर गर्न बाँकी छ।
बिहे भनेको त्यस्तो होइन, बिहे भनेको दुईजनाले एकअर्का सल्लाहमा राम्ररी बुझेर अब चाहिँ भनेर सिरियस भएर गर्ने हो कि, सित्तै सिन्दुर हाने फ्याट्ट बिहे गर्ने होइन नि त।
अनि के हालेर बिहे गर्ने त, माटो हालेर बिहे गर्ने?
सिरियसै छैन तपाईँ, सिरियसै छैन। मैले आफ्नो हामी दुईजनाको बारेमा मैले कति धेरै सोचेको छु है, कति धेरै सोचेको छु। अब
मैले पनि धेरै सोचेको छु टक्क होइन, अनि टक्क एकचोटि विदेश जाऊँ, झ्याप्प पैसा कमाएर आऊँ, अनि टक्क केही सम्पत्ति जोडौँ, अनि झ्याइँ झ्याइँ बिहे गरौँ, 10-15 जनालाई कुरा काट्नेहरूलाई भोज खुवाएर छेरपट्टि चरुन्जेल खुवाउँ।
कुरा काट्ने होला त तपाईँले जति नै खुवाउनु त्यो मान्छेले कुरा काट्न छोड्दैन के।
हुन पनि हो, त्यो पनि हो।
त्यो चाहिँ कतिको ए विदेश जाउँला टन्न कमाएर आएर मजाले बिहे त्यो गर्ने होइन कि। अहिलेको जमानामा मान्छेले भनेको नर्मल बिहे गर्छ या कोर्ट म्यारिज टिका टालो गर्छ कि, त्यो धुमधामले बिहे गरे
म नि कोर्ट म्यारिज गर्नु पऱ्यो गाइस, जस्ट मलाई सल्लाह दिनु होला। तपाईँहरू पनि हाम्रो फ्यामिली जस्तो हो, हामीले कोर्ट म्यारिज गर्दा के होला, सल्लाह सुझाव आफूभन्दा ठुलोको सल्लाह सुझाव सुन्नुपर्छ के।
राम्रो हो। घामले पोलेर मर्न लाग्यो गाइस म त छ्या।
त्यही भएर आफूभन्दा ठुलो तपाईँहरू पनि हामीभन्दा एकदमै ठुलो हुनुहुन्छ, दिदी दाई को को हुनुहुन्छ होइन, हामीलाई चाहिँ सजेसन दिनु होला, कोर्ट म्यारिज गरेर राम्रो कि बिहे मागी बिहे गर्न राम्रो कि भागी बिहे गर्न राम्रो कि।
होइन कि अहिलेको जमानामा कोर्ट म्यारिज नत्र टिका टालो गर्दा ठिक हो कि।
वास्तवमा होइन मलाई
अहिले जमानामा धुमधाम गरेर देखाएर हो एकचोटि गर्छ बिहे भनेको बारम्बार गरिँदैन, एकचोटि गर्ने बिहे हो, सबैलाई रहर लाग्छ होइन। तर रहर लाएर होइन नि त, कस्तो हुन्छ भने धुमधामले बिहे गर्यो आखिर मान्छेहरूलाई कति कुराले चित्त बुझेको हुँदैन, एउटा न एउटा कुरा निस्किन्छ, कुरा काटिन्छ होइन। प्लस अनि त्यस्तो धुमधामले गर्नको लागि कि त करोडपतिको छोराछोरी हुनु पर्यो, कि
म पनि करोडपति त हो नि, अगाडिको कची छैन।
त के अरे हुन्छ नि एकदमै धनीमानीको हुनु पर्यो होइन। ऋण दान गरेर त्यो दुनियाँलाई देखाएर बिहे गर्नुको साटो चाहिँ म चाहिँ त्यसमा रुचाउँदिनँ है, मलाई मन पर्दैन। म चाहिँ मेरो बुवा मम्मीलाई न त म यति कुरामा टेन्सन दिएर बिहे गर्छु, म त नर्मल गर्ने हो, ढुक्काले गर्ने हो, कुरा काट्नेले काटिराखोस्। अब उसलाई चाहिँ त्यस्तै खालको केटी चाहिए जस्तो छ, पुरै धुमधामले बिहे गर्न खोज्ने, सुन चाँदी हिरा मोती माग्ने होइन। तर अब त्यस्तो परेर मैले त
चिन्ता नगर न, तिमीलाई सुनले पुरिदिन्छ एक दिन, पञ्चधातुको भयो भने।
जे छ जस्तो छ त्यस्तोमा रमाउन खोजिरहेको छु म चाहिँ होइन। जति म चाहिँ होइन, म यस्तो पहिला थिएन, म पनि पहिला के सोध्थेँ भने म त बिहे धुमधामले गर्ने, एकचोटि बिहे गर्ने हो, धुमधामले गर्ने हो, ए मान्छे पनि छानी छानी राम्रो हेरेर बिहे गर्छु भन्ने सोच आउँदैन।
म राम्रै त छु नि,
सुन्नु न, त्यस्तो आउँछु, त्यस्तो सोच आउँथ्यो होइन, तर त्यो होइन रहेछ।
कोट प्यान्ट लगायो भने झन् कति राम्रो हुन्छ होला।
जब मान्छेलाई उमेरले बढाउँदै लान्छ, म्याच्योर हुँदै जान्छ नि, त्यसपछि चाहिँ मान्छेको जिन्दगीमा चाहिँ कति धेरै कुराहरू आउँछ।
म्याच्योरिटी बढ्दै जान्छ। मैले सोचेको चाहिँ त्यस्तो होइन कि धन सम्पत्ति सोचे होइन कि, मैले के सोचेँ भन्दाखेरि अलिकति म्याच्योर अलि होस् होइन, अनि त्यसपछि अलिकति आफ्नो खुट्टामा उभियोस्, अनि अलिकति आफ्नो सपनाहरू पुरा होस् होइन।
सपना पुरा गर्न गर्दा गर्दा बुढो हुन्छ, तर हुँदैन के। जहिले पनि मान्छेको भनेको तपाईँको पछाडि
मेरो ठुलो सपना छैन नि त, मेरो सानो सपना।
हात के अरे हात थामिदिने भनेको पार्टनर हुन्छ एउटा होइन, त्यो असल पार्टनर हुन्छ होइन।
अगाडि थाम्ने अनि पछाडि थाम्नुपर्छ।
अनि त्यहाँदेखि त्यो पार्टनरले तपाईँको अब हरेक दुःख सुखमा साथ दिन्छ, हरेक त्यो कन्डिसन
कन्डिसनर कस्मेटिकको काम गरेर कन्डिसनरलाई
कस्मेटिक काम गरेर होइन, जस्तो सुकै सिचुएसनमा पनि साथ दिन्छ कि। अनि जो पनि मान्छे कहाँ यत्तिकै ठुलो बन्यो हो र त, असल पार्टनरले साथ दिएर नै त हो नि।
साथ दिएर।
अनि त्यही भएर
हुन त ल प्रगति गर्न कुनै उमेर चाहिँदैन, त्यो त थाहा छ कि। प्रगति होइन क्या, सपना कुरा गरिरहेको छु मैले।
अनि तपाईँलाई अहिले बिहे गर्ने सपनै छैन
बिहे गर्ने सपना छैन कि, अलिक पछि के एक दुई वर्ष भर्खर कति वर्ष भयो तिम्रो र मेरो लभ पऱ्यो? आज जनता जान्न चाहन्छन् भने तिमीले र मलाई चिने कति वर्ष भयो?
भनेपछि तपाईँलाई बिहे गर्ने मन रहेनछ। अझै तपाईँले घुमेर रमाएर खान मात्रै मन लागेको छ तपाईँलाई।
लाइफमा होइन रिग्रेट हुन मन छैन कि मलाई, त्यही भएर
मसँग बिहे गरेर तपाईँ रिग्रेट हुन्छ?
बिहे गरेर रिग्रेट होइन कि, चाँडो बिहे गरेर चाहिँ भने कि, तिमीसँग बिहे गरेर होइन। कस्तो कुरा गरे कुचु कुचु नरिसाउन होइन। लाइफमा रिग्रेट नहोस्, यस्तो यस्तो गर्न मन थियो, चाँडो बिहे गरेर यो सब गर्न पाइनँ भन्नुको साटो होइन, केही दुई चारवटा सपनाहरू पुरा गरेर जिन्दगीमा हाँसी खुसी बिहे गरौँ भन्ने चाहना हो मेरो व्यक्तिगत धारणा।
यत्रो 25 वर्ष पुगिसक्यो है, अझै पनि उसलाई सोच छैन, 26 रनिङ भइसक्यो,
मान्छेहरू 30-35 वर्षमा मात्रै बिहे गर्दैन। तिमी कति वर्ष भयो? तिमी देख्न सक्नुहुन्छ गाइज, बिहे नगर्ने भनेको रिसाएर चुर भइसक्यो यार। Are you रिसाइङ? Why? बिहे भनेको यत्तिकै ख्याल ठट्टामा गर्ने चिज होइन नि त। बिहे भनेको जिन्दगीभरको निर्णय हो के। त्यो भनेको सोचेर सम्झेर बुझेर गर्नुपर्छ। अनि त्यहाँबाट तिम्रो पनि त अनि बाहिरको हुँदैछ, तिमी अनि फ्ल्याट्ट बिहे गर्दा चाहिँ बाहिरको भयो भने म कसरी छोड्नु तिमीलाई?
नाटक पार्छ। बिहे छोड्न नसक्ने त बिहे नगर्दा नि छोड्न सक्दैन कि, बिहे गरेर मात्रै छोड्न सक्ने।
अनि बिहे गर्दा चाहिँ कसैले आफ्नो बुढीलाई विदेश पठाउँछ त यार? टक्क अनि विदेश गएर आएर बिहे गर्ने भयो त, बिहे गर्ने हो त नि। अनि ठ्याक्क तिमीलाई मैले बिहे गरेर पठाइदिएँ विदेश, अनि तिमी उतैतिर अर्कैसँग बिहे गरेर बसिदियो भने त अनि म यतातिर त लाटाले पापाहरू जस्तो हेरेर बस्नुपर्छ त फेरि।
नाटक नगर्ने। म यति धेरै सिरियस भएर कुरा गरिरहेको छु है, मलाई लाइफको यति धेरै चिन्ता छ, उसलाई चिन्तै छैन होइन।
हो त,
ऊ जे कुरा पनि ऊ जिस्किन्छ, जे कुरामा नि जिस्किन्छ।
चिन्ता लिने होइन के, मान्छे चिन्ता लियो भने उमेर घट्छ अरे के। त्यही भएर फ्रेस हुनुपर्छ। चिन्ता भने सबको जिन्दगीमा केही न केही प्रब्लम हुन्छ, प्रब्लम भए पनि खुसी हुनुपर्छ क्या, चिन्ता लिने नै होइन। यो बिहे भन्ने चिज होइन आफूले भनेर यो दिन गर्छु यसरी गर्छु भनेर सोचेको कहिले कसैको पनि पुरा हुँदैन। हजुरहरू पनि भन्नु होला, तपाईँहरूले के सोचे जस्तो तपाईँहरूको बिहे भयो होला त? कसैको नि सोचे जस्तो बिहे हुँदैन के। त्यो भनेको जुरेको दिन भएरै छाड्छ, त्यो कसैले रोकेर रोकिँदैन। र जुरे छैन भने जति नै उ गरे पनि केही न केही बाधा अर्चना आएर रोकिन्छ क्या।
म भनेपछि अब अर्कै मान्छेहरू बिहे गर्छु, अब तपाईँको भरमा चाहिँ पर्दैन म अब।
अर्को मान्छे हेरेर अरे हेर नि त, म जति ह्यान्डसम त पाउँदैन होला।
अँ
आयो,
तपाईँले म जस्तो राम्रो इस पाउँछ।
तिमीले नि म जस्तो राम्रो पाउँदैन।
हामी पनि होइन टक्क स्किन केयरमा ध्यान दिएर राम्रो बन्न थाल्यो भने त, कमाए पैसा भयो भने त राम्री बन्न त भाइ हिरोइनलाई फ्लप खाइदिन्छ
अँ खाइदिन्छु खाइदिन्छु, अहिले नि राम्रै नै छौ त, फ्लपै खाइरह त अहिले नि।
होइन। त्यही पहिला त त्यो पहिला
मान्छेहरू त्यस्तो रमाएर हिँडिरह, तिमी चाहिँ बिहे बिहे भन्छौ।
पहिला पहिला त मलाई त त्यो स्किन केयर भन्न नि आउँदैन थियो, मेकअप गर्न उसलाई भेट्दा झन् मेकअप धरी गर्न आउँदैन थियो मलाई।
हो, पहिलाको कुरा नकोट्याउ, फेरि तिमीलाई तनाव भएर आउँछ होला।
पहिला त उसलाई भेट्दा नि मलाई मेकअप गर्न आउँदैन थियो, अनि उसले यहाँ अलिकति मिलेन छ भन्थ्यो कि मलाई।
अनि यहाँ ब्युटिसियनको भाइ, अनि त्यहाँबाट सब थाहा हुन्छ नि त, प्याचअप अलि मिलाएको छैन
अनि मलाई आउँदैन थियो है। अनि मलाई अरू जस्तो मैले पनि कमाएर अहिले त अलिअलि कमाउनु थालेको छ होइन, अलिअलि 1000-500 मात्र आफूसँग भए पनि होइन, अलिअलि के चाहिएको सामान किन्नलाई हुन्छ नि त। अनि अरूले त पैसावाला त यत्तिकै राम्री हुन्छ कि, पैसावालाले त स्किन केयर गर्छ, राम्रो राम्रो लुगा लाउँछ होइन। अनि पैसा रहेछ कि राम्री हुनलाई चाहिँ पैसा होइन, स्किन केयर गर्नलाई होइन। त्यो भएको भएर चाहिँ अहिले चाहिँ म पनि अलिअलि स्किन केयर गरिरहेको छु होइन। मेरो चाहिँ कति एक्ने आएको थियो है हर्मोनले गर्दा।
उसको स्किन चाहिँ एक्नी आउने होइन, अनि त्यसपछि एक्नी आउने जाने भइरहन्छ बेला बेलामा होइन। तर अहिले राम्रो भएको छ स्किन। अब ऊ आफै पनि पछि पछि पार्लर सार्लर सिकेर यताउता स्किन केयर सम्बन्धी।
मेरो के अरे एक्नी चाहिँ किन आएको भने त्यो स्टोमच हुन्छ नि, पेट हाम्रो केटी मान्छेहरूको त्यस्तो बेला केही उसले गर्दा गडबडी भएर त्यस्तो भएर चाहिँ मेरो कति एक्नी आएको थियो कि। अनि मेरो अहिले चाहिँ गयो, कति केयर गरेँ अनि अहिले चाहिँ गयो होइन। अलिअलि दाग होला, अब त्यो पनि बिस्तारै जान्छ, अस्ति नै भन्दा त कम भइसक्यो है।
सो त्यही नै हो, उसले चाहिँ राम्री बन्न सिकेकै मसँग भेटेपछि है। नत्र लास्टै नराम्री थियो पहिला, मैले राम्री बनाएको।
इस नराम्रो भयो तपाईँले हेर्थ्यो, सिम्पल सोझी थिएँ म त्यो बेलामा।
सोझी थिएँ, मलाई त यसरी त हेर्दैन थियो, यसो घोक्रेर बसिरहेको हुन्थ्यो होइन। खालि मेरो त खुट्टा मात्रै थाहा थियो होला, अनुहार कस्तो थियो पनि थाहा थिएन होला एक दुई महिनासम्म त। अहिले त लात्ताले भकुर्नी भइसक्यो।
फर्स्ट फर्स्टमा त कस्तो लाज लाग्थ्यो कि, अब म त्यस्तो हो कि म अहिले पनि उसलाई कति रेस्पेक्ट गर्छु होइन, कति कुरामा रेस्पेक्ट गर्छु, रिस उठायो भने मात्र कराउने हो, नत्र भए आफ्नो पार्टनरलाई कति रेस्पेक्ट गर्छ होइन। कतिले त गर्दैन, अरूहरूले त ए कस्तो गर्छ मान्छे गएर बेइज्जत गर्ने, लात लात हान्ने।
अरू अरू केटाहरूले पनि त्यस्तै गर्छ।
तर मैले उसलाई कति रेस्पेक्ट गर्छु कि, उसलाई रिस उठ्यो भने मात्र कराउँछु, नत्र भए उसलाई जति रेस्पेक्ट म कसैलाई पनि गर्दिनँ होला, त्यस्तो रेस्पेक्ट गर्छु होइन। अनि त्यसपछि पहिला पहिला फर्स्टचोटि भेट्दा त अब यस्तो लाज लाग्थ्यो, उसको त अनुहार कस्तो छ भने नै राम्रोसित हेरेँ, त्यही भिडियोमा मात्रै हेरेको पछि मैले, अनि यसरी ठाडो पारेर हेर्न पनि नसक्ने उसलाई त मैले।
त्यस्तै छ।
अनि बिस्तारै बिस्तारै
तर सोझो चाहिँ सोझो थिएँ है पहिलाबाट, अहिले चाहिँ बाङ्गो भएको।
अहिले म अहिले बाङ्गो छ।
सोझो सोझो थिएँ म, तिमीलाई भेटेपछि बाङ्गो भएँ भन्ने एउटा थियो नि साइड।
अनि उसले डाइरेक्ट के हान्छ भने मलाई जहिले पहिला तिमी काली थियौ अरे, म अहिले भेटेपछि गोरी भएको अरे क्या।
हो यो कुरा चाहिँ हो, पहिला पहिलाको हाम्रो फोटो भिडियोहरूमा पनि भ्लगहरूमा पनि उस हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। पहिला पहिला भर्खर भर्खरको बेला ऊ थियो क्या काली नै साँच्चीकैको, बिस्तारै गोरी हुँदै गयो। किन भन्दाखेरि महँगो महँगो प्रोडक्ट लगायो नि त तिमीले, त्यही भएर।
इस महँगो बढाएको होइन होइन,
म बरु कालो कालो हुँदै गयो पछि पछि बुढो हुँदै गएँ।
एज अनुसारले त्यस्तो भयो जस्तो लाग्छ मलाई त। अनि उसले म जतिखेर पनि काली भन्थ्यो, अनि टक्क अलिअलि मेकअप गरेर आउँदैन थियो है, दिदीको हुन्थ्यो, दिदीको मेकअप अलिअलि लगाएर जान्थेँ, अब अलिअलि लगाएर जान्थेँ आउँदैन थियो। अनि त्यहाँबाट उसले चाहिँ अनि मलाई जतिखेर भेटेपछि यहाँ अलिकति के भएछ भने चाहिँ आफूलाई चाहिँ लाज लाग्थ्यो क्या,
मलाई त फेरि के भयो त्यो फुस्रो फुस्रो टाटे पाङ्रो दिँदा चाहिँ के भयो, म त केही अब दाग साग आयो कि भनेर कोट्याइदिन्थेँ।
अनि मलाई कस्तो लाज लाग्थ्यो है।
तर त्यो फाउन्डेसन राम्रोसँगले त्यो टचअप नगरेर रहेछ कि अनि त्यहाँबाट।
अनि यति लाउँथ्यो, लाउन नि आउँदैन थियो त्यस्तो साह्रो। म त पहिला अझ दिदीहरूसँग भेट्दाखेरि पनि मैले मेकअपहरू त्यस्तो गरिदिन्थेँ कि, तर गाँजा लायो भन्दैमा मान्छेहरूले मेकअप गऱ्यो भने चाहिँ केही छैन, ठिकै छ।
सो हाम्रो सल्लाह चाहिँ यति नै भयो होइन। हाम्रो अब हामीले एक घन्टा जति यहाँ बसेर मस्त सल्लाह गऱ्यौँ बिहेको बारेमा। यसपालि नै बिहे गरिदिउँ भनेर मैले कर गर्दा गर्दा पनि उनी मानिन, अनि त्यसपछि अलिकति पोस्टपोन भयो हाम्रो बिहे।
नाटक
हाँक्छौ होइन तिमी?
तपाईँले हाँस्छु भन्नुभएको थियो त,
ममा चाहिँ कला छ कि, ममा एउटा कला छ,
के कला?
छोरी मान्छेलाई मक्ख पार्ने कला हो कि,
ममा नि कला खान्छ छोरा मान्छेलाई मक्ख पार्ने कला।
त्यही भएर तिमीलाई मक्ख पारेँ, तिमीलाई मक्ख पारेर कुरा मिलाइदिइहालेँ होइन।
चाबी यहाँ छ, यहाँ
सो त्यही भएर हाम्रो दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने रिसाएर भन्नुभन्दा मक्ख पारिदिनु, कुरो बुझिहाल्छन्, काम मिलिहाल्छ। मायाले भने मायाले सबै कुरा भयो। मेरो जिन्दगी कति रमाइलो छ।
बाहिरबाट घुम्न आएको नेपाललाई
हामी पनि बाहिर घुम्न जानु पनि, विदेश घुम्न जानु, प्लेन चढ्ने मेरो रहर कहिले यो दुनियाँमा पुरै नपुरी पुरै नहुने भयो, भिजै नलाग्ने भयो, के गर्नु। त्यही नै हो। अब हाँक नि त
तपाईँले हाँग्नु भनेन, तपाईँले हाँग्नु भने।
तिमीले हाँक्ने भने होइन। सो अब चाहिँ हामी यसो घुम्न जान्छौँ होइन। अनि उहाँको कुरा चाहिँ यस्तो उस्तै भयो। हाम्रो बिहेको कुरा चाहिँ बिस्तारै गर्दै गर्नुपर्छ, एक्कासी गर्नुहुन्न। कुनै पनि कुरामा कुनै पनि निर्णय लिनु अगाडि हतारिनु हुँदैन, पछि पछुताउँछ क्या। के भन्छ अरे, फुर्सदको के अरे हतारको निर्णय फुर्सदको पछुतो भने जस्तै हो कि। अब बिजनेसम्यान भएपछि सामान बोकेर हिँड्नुपर्छ अब कुरियरमा हालिदिनलाई, के गर्नु, अर्डर टिप्दै।
तपाईँहरूले हामीलाई सपोर्ट गर्नु पऱ्यो कि हाम्रो काममा हामीले प्रडक्टहरू बेचिरहेको छौँ, कति राम्रो राम्रो प्रडक्टहरू बेच्छौँ, कति स्किन राम्रो गर्छ, तपाईँहरूको स्किन अनुसारको प्रडक्ट हामीले दिन्छौँ। तपाईँहरूको फ्याट लस छ, तपाईँहरू मोटोदेखि दिक्क हुनुहुन्छ भने पनि मोटोपनको पनि हामीसँग समस्या समाधान गर्ने, तपाईँहरू चिन्ता नगर्नु होला, हामीलाई भन्नु मात्र, तपाईँहरूले हामीलाई साथ सपोर्ट दिनु होला है। हाम्रो नयाँ काम सानो बिजनेसलाई तपाईँहरूले साथ दिएर हामीलाई माथिसम्म पुऱ्याइदिनु होला भन्ने आशा छ।